सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। हिजो धेरै पछाडि बाइकमा गइएको थियो, सरर पहिला अब बाइकमै कता खोटाङ कता कता पुग्ने मान्छे कटारीबाट फर्किने क्रममा चाहिँ यत्रो ढुङ्गा रहेछ कि बाटोमा। अगाडि गाडी जाँदै थियो, त्यसको पछि पछि म थिएँ। अनि त्यो गाडीले साट्ट अब देखिएन नि त अगाडि, बाटोमा भएको ढुङ्गा यत्रो ढुङ्गा रहेछ कि। पछि पछि म जाँदै थिएँ, गाडीले सट्ट उता लगिहाल्यो, त्यो I mean देखिएन, अगाडि गाडी जाँदै थियो, अनि त्यो बाटोमा ढुङ्गा त देखिएन। अनि गाडी उता क्रस उता गइसकेपछि चाहिँ त्यो ढुङ्गा साट्ट आयो, अनि त्यो ढुङ्गामा टक्क ठोकेर सामान्य लड्या, त्यस्तो कुरा केही छैन।
युवा नेता, ल तपाईँ के त नि अब
नेता होइन, नेता होइन, श्रमदाता हौँ हामी, श्रमदाता, श्रम सेना
प्रदेश कमिटीको सदस्य नेता होइन तपाईँ?
सदस्य। हामी नेता सेता भनेर अघि बढेको छैनौँ कि हामी चाहिँ श्रमदाता हौँ। देश परिवर्तन, नेपाल परिवर्तन, विकासको हामी एउटा श्रमदाता भनेर चिनाउन चाहन्छौँ।
हर्क साम्पाङलाई सर्वोच्च नेता, सुदन किराँतीलाई तपाईँको चाहिँ के अरे वरिष्ठ नेता भनेर भन्नुभयो होइन तपाईँहरूको पार्टीबाट?
अनि पछि उहाँले स्टेटसमा पनि लेखेका छन् त, वरिष्ठ श्रमदाता हो है, श्रमदाता हो, नेता भनेर भन्नु पर्दैन हामीलाई, हामी जनताको सेवा गर्न चाहन्छौँ श्रमबाट भन्नुभएको छ।
ए श्रमदाताले चाहिँ सानसानो ढुङ्गा बोक्ने अनि अलिक वरिष्ठले अलिक ठुलो बोक्ने, सर्वोच्चले ठुलै बोक्ने होला होइन?
होइन, सानो ठुलो जसले जति सक्छ बोकिन्छ हजुर। अब हामी श्रमदाता भन्नलाई हामी गर्व गर्छौँ कि हामी नेता भनेर। अहिले पहिला हामी देश के हो, परिवर्तन के हो, विकास के हो, नेता भने कस्तो हो त्यो देखाउँछौँ, अनि त्यसपछि भन्नु होला कि नेता भनेको चाहिँ।
ठिक छ, ओके रूपक सर, अब यति बेला तपाईँको चाहिँ अब सीमा विवाद चलिरहेको बेलामा बालेन शाहले के भन्नुभयो भन्दा तपाईँको इन्डियाको सिमाना नेपालले धेरै ठाउँमा मिचेको छ भन्नुभयो होइन?
हजुर
अब यो सीमा रक्षाको लागि खास भन्ने हो भने नेपाल सरकारले यति बेला बजेट 1 रुपियाँ पनि छुट्याएको छैन।
छैन छैन,
तर हर्क साम्पाङजीले स्ट्याटस लेखेर के भन्नुभयो भने यदि म प्रधानमन्त्री भएको भए 1 खर्ब रुपियाँ सीमा सुरक्षाको लागि बजेट छुट्याउँछु भनेर भन्नुभयो।
1 खर्ब उहाँले त छुटाउनु पनि हुन्थ्यो, छुटाउनु पनि हुन्थ्यो। उहाँले पहिला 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 सुरुमै भनिराख्नु पनि भएको थियो, सेनाहरूलाई चाहिँ गाडीको सिसा खोल्ने यताउति गर्ने मात्र बनाउनु भएन, सिमानामा खटाइयोस् भनेर सरकारलाई सुझाव त कति मजाले दिइराख्नु भएको थियो।
दिइराख्नु भएको थियो।
तर सरकारले तपाईँको के गर्यो भने कानमा तेल हाल्यो, आँखामा पट्टी बाँध्यो, प्रतिपक्षलाई वास्ता गरेन, ए हामी नै हो ठुलो, हामीले जे गर्यो त्यही हुन्छ भन्ने तरिकाले दम्भ घमण्डका साथ अगाडि बढ्यो।
हो।
यो बढ्दा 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 अब प्रतिपक्षको कुरो सुनेको भए अथवा प्रतिपक्षसँगै सल्लाह गरेर अगाडि बढ्यो भए प्रधानमन्त्रीको मुखबाट त्यो कुरा फुस्किन्थेन, एउटा राष्ट्रघाती कुरा वाक्य फुस्किन्थेन।
तपाईँले राष्ट्रघाती भन्दै गर्दा यतिखेर त वाहवाही गर्न थालेको छ नि, अहिलेसम्मका चाहिँ प्रधानमन्त्रीहरूले नगरेको कुरा बालेन शाहले गर्नुभयो भन्ने कुरा आयो रूपकजी।
साँच्चीकै नेपाली जनता हो भने त्यो कुरालाई स्वीकार्य कसैले पनि गर्दैन, सपोर्ट गर्दैन। अब तपाईँको मलाई चाहिँ के लाग्छ भने, लाग्यो भने प्रधानमन्त्रीले रोस्टममा, संसद बैठकको रोस्टममा बसेर नेपालले पनि तपाईँको भारतको भूमि मिचेको छ भन्दा टेबुल ठटाइरहेछन्।
हो, भारतको सीमा मिचेको छ
उनीहरूलाई के को माया हो ती सांसदहरूलाई? देशको लागि, तपाईँहरू जनताको लागि जानु भएन त्यो ठाउँमा। प्रधानमन्त्रीले केही कुराहरू बोल्दा त अलिकति सचेत हुनुपर्ने, के कुरा गरे, देशको समर्थनमा छ कि देशको पक्षमा छ कि छैन, जनताको पक्षमा छ कि छैन, ती कुरा ख्याल गरेर टेबुल ठटाउन पर्ने। तपाईँहरूलाई के को माया? प्रधानमन्त्री बालेन्द्र शाहको माया हो कि तपाईँहरूलाई तलब र भत्ताको माया हो?
कि माननीय चट हुन्छ भन्ने डर हो?
त्यही होला, त्यही हुनुपर्छ। अब तलब र भत्ताको लागि नेपाल अपराधी, नेपाली जनताको स्वाभिमानमा आँच आउने कुरा प्रधानमन्त्रीले बोल्दा ताली बजाउँदा तपाईँहरूलाई मनमा अलिकति पीडा बोध भएन? पीडा?
ए त्यो ढ्याप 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 गर्नेहरूलाई भन्दै हुनुहुन्छ तपाईँ उसो भए यतिखेर?
मैले त्यो ढ्याप ढ्याप हान्नेलाई के प्रधानमन्त्रीले यता के गरिराखेका छन्? नेपाली सबैलाई अपराधी बनाइदिइराखेको छन्, नेपाल देशलाई अपराधी बनाइदिइराखेको छन्।
कसरी?
किनभने सीमाको कुरामा कालापानी, लिपुलेक, लिम्पिया, धुरामा पीडित त हामी नेपाल थियौँ नि।
एकदम हो।
विश्वको आँखामा के थियो भने नेपाल देश चाहिँ पीडित छ है, भारतको विस्तारवादमा फसेको छ है, नेपाली पीडित छ, दोषी छैन, पेलिएको छ, हेपिएको छ, सानो देश छ, उनीहरूलाई हेपेकै छ भन्ने तरिकाले हेरिराखेको बेला तपाईँको के भयो, हाम्रै देशको प्रधानमन्त्रीले चाहिँ के भनिदियो भने तपाईँको हामीले मिचेका छौँ, हाम्रो नेपालको माटो, हाम्रो नेपालको स्वाभिमान गुमाउने बेलाको गुमाउने जस्ता कुरा उहाँले गरिदिनु भयो कि तपाईँको।
हो हो। अँ, पेलिएको छ, हेपिएको छ, हो। अँ, हामीले पो मिच्या छ भन्न थाल्नुभयो। हो।
अब तपाईँलाई एउटा उदाहरण दिन्छु म, तपाईँले अझ पत्याउनु भएको छैन भने
हजुर, अँ, कसरी बुझ्नु भएको छ तपाईँले, ल भन्नु न।
हामीले भारतलाई अपराध गर्यो अथवा भारतले अपराध गर्यो, हामी पीडित भयौँ भनिराखेको बेला पूर्व प्रधानमन्त्री केपी ओलीले पनि संसद बैठकमा भनेको थिए, मजाले हेर्नुहोस्, लिपुलेक, लिम्पिया, धुरा, कालापानी हाम्रै हो, जसरी पनि ल्याउनुपर्छ भनेर चुच्चे नक्सा पनि तपाईँको जारी भएको थियो होइन।
अँ, हो। एकदम जारी गर्नुभएको थियो। हो हो हो।
अब भारतले अपराध गर्यो, भारतले बलात्कार गर्यो हामीमाथि, नेपालमाथि भन्दै गर्दा अब तपाईँको के भयो, हाम्रो देशको परिवर्तनको सरकार बन्यो।
अँ, हो हो। अँ, हो,
अनि त्यसपछि हाम्रै देशको प्रधानमन्त्रीले के भन्दै नेपालले पनि भारतको बलात्कार गर्यो भनेर लगाइदिए के, धेरै गर्यो, अझ धेरै गर्यो भनेर लगाइदियो।
त्यस्तै भनिदियो, अझ धेर गऱ्यो भन्यो होला। अँ,
ल हेर्नुहोस् त, अब हाम्रो स्वाभिमान विश्व समुदायले हेर्दा भोलि अन्तर्राष्ट्रिय अदालतमा यी कुराहरू जाला, जान्छ नि तपाईँको।
हो, एकदम हो, पक्कै पनि हो।
भारत गयो भने हामी पीडित भयौँ, नेपालले त धेरै भूभाग खाइदिए रहेछ, नेपालकै प्रधानमन्त्रीले भनेको हो, अब हाम्रो त्यही भूभागहरू त चाहियो हजुर भनेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गयो भने त
अँ, बालेन शाहले त्यो ठाउँहरू देखाउन सक्ला?
प्रधानमन्त्रीले बोलेको कुरा तपाईँको एउटा गरिमामय पदमा बसेको प्रधानमन्त्रीले बोलेको कुरा त हेर्नु फेरि भोलि सत्य साबित हुन्छ।
एकदम
सत्य बनाउँछन्, बनाउन खोज्छ भनौँ न, किनभने तपाईँको प्रधानमन्त्रीले बोलेको भनेको सम्पूर्ण नेपाली जनताले बोले जस्तो हुन्छ।
हो, एकदम हो।
अनि अर्को कुरो के हो भने त्यो टेबुल ठटाउने छन् नि सबै, त्यो टेबुल ठटाउनेलाई पनि तपाईँको नेपाली जनताले मत हालेका हुन् नि त।
अँ, हो नि,
उनीहरूले टेबुल ठटाए, प्रधानमन्त्रीले बोले, उनीहरूले टेबुल ठटाए, अब नेपालले पनि भूभाग खाएकै रहेछ भन्ने ध्यान जान्छ के, गइसक्यो नि त।
एकदम विश्वमा गइसक्यो, अलरेडी गइसक्यो अब। हो हो।
त्यही कारणले चाहिँ हिजो भर्खर एमालेका तपाईँको केपी ओली पूर्व प्रधानमन्त्रीले एक चिम्टी पनि नेपालले भूभाग खाएको छैन, मिचिया छैन।
केपी शर्मा ओलीज्यूले भन्नुभयो हो, अनि हो, तपाईँलाई त्यस्तै लाग्छ रूपकजी?
मलाई त त्यही लाग्यो।
अँ,
मैले एउटा भिडियो पनि सामाजिक सञ्जालमा हेरेँ, के देखेँ भने के बुझेँ भने तपाईँको हाम्रो नेपालको जग्गा यहाँनिर रहेछ होइन, यहाँनिर रहेछ।
हो, ओके, हो
अब भारतको त तपाईँको विस्तारवाद, अमेरिकाको साम्राज्यवाद भन्छन् नि, त्यसले गर्दाखेरि नेपाललाई कति असर गरेको छ भन्छन्।
हो।
नेपालको जग्गा यहाँ रहेछ कि यहाँनिर, यहाँ होइन।
अँ
अनि भारतले विस्तार गर्नेमा राति हो कि अब कुन बेला हो कसरी हो थिचोमिचो गरेर तपाईँको यहाँको यो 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 पिल्दा चाहिँ साह्रै यहाँतिर ल्याए हुँदो रहेछ है।
अँ, यता साइडमा देखाउनु भयो नि हुन्छ, क्यामेराले उता देखिँदैन फेरि।
देखिँदैन।
अँ, ठिक छ, ओके ओके ओके।
त्यसो भए तपाईँको के हुँदो रहेछ भने नेपालको जग्गा यहाँ, नेपालको जग्गा यहाँ, भारतले तपाईँको भारतको त विस्तारवाद नीति छ भन्छन्।
अँ, धेरै नसर्नु होला फेरि, तपाईँ पनि मिचा भन्नु होला। ओके। अँ, हो,
राति राति तपाईँको अब कहिलेकाहीँ ठेलन ठालन गरेर पनि तपाईँको हो त्यस्ता कुराहरू आइरहेको छ नि त।
खम्बा सार्ने उचाल्ने कुराहरू आइरहेछ। हो हो।
अनि त्यो पिल्दर चाहिँ तपाईँको यो नेपालको जग्गाबाट यहाँ आइपुग्दो रहेछ, यहाँनिर यो नेपालको जग्गा भयो, पिल्दर यहाँ आइपुग्यो।
ए अँ, एकदम हो हो,
अब यहाँ पिल्दर आयो, अब यताको हाम्रो नेपाली जनताले के गर्ने भयो, तपाईँको यता त आफ्नो जग्गा थियो नि त पहिला, लालपुर त यता थियो नि त, खेतीपाती त गर्ने भयो होइन।
एकदम हो हो हो,
अनि त्यसपछि यो जग्गा खायो भने हो कि आखिर जग्गा त नेपालकै थियो नि त।
त्यही त। अँ अह, होइन, यसलाई सीमा विवाद भनिन्छ। यो धेरै ठुलो इस्यु होइन सीमा विवाद, यो त जहाँ पनि हुने कुरा हो। तर तपाईँको कब्जै गर्नु, मिच्नु भने त ठुलो भूभागलाई चाहिँ कब्जा गर्ने हो नि त।
हो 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 हो।
तर त्यो हिसाबले भनेपछि
अब नेपालको कुन सेनाले कुन ठाउँमा गएर जग्गा अतिक्रमण गरे भन्न पऱ्यो नि त, अब प्रधानमन्त्रीले बोल्न पऱ्यो नि त, अब देखाउनु पऱ्यो नि त।
एकदम हो
4-5 दिनलाई तपाईँको संसद बैठक स्थगित भएको छ भन्ने कुरा सुनिएको छ।
हो।
प्रतिपक्षका दलहरूले यो कुरालाई बुलन्द रूपमा आवाज उठाइसकेपछि
अब के बालेन शाहले रुस्टममा आएर चाहिँ फेरि तपाईँको चाहिँ माफी माग्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
नेपाललाई ठिक बनाउने हो भने माफी पनि माग्नुपर्छ, तालपरि निर्मूलै पार्नुपर्छ हजुर। क्यान्सरलाई निर्मूल पार्नुपर्छ भने जस्तो क्यान्सर रोग हो के, क्यान्सर रोग तपाईँको कति जटिल गम्भीर गाह्रो हुन्छ नि, पीडा हुन्छ नि, त्यस्तै पीडा भए त्यो चाहिँ जरैदेखिबाट निर्मूल पार्ने भने उहाँले माफी माफी प्लस राजीनामा, अब राजीनामा भनेर पनि फेरि भोलि अर्को
हो, एकदम हो। ए राजीनामासम्म दिनुपर्छ उसो भए बालेन शाहले यो अभिव्यक्ति दिएको कारणले गर्दा।
तपाईँको 5 मिनट पनि त्यो टेबलमा बस्ने हैसियत छैन।
आहा अँ भनेपछि उहाँको कुर्सीको खुट्टा भाँचिसकेको अवस्था हो यतिखेर उसो भए।
अब तपाईँको बस्न दिनुहुन्न नेपाली जनताले। नेपाली जनताको स्वाभिमान भाँचिसक्यो नि।
आहा
तपाईँको अब कतिले सपोर्ट गरिरहेछन्, जोगाउन खोजिराखे जस्तो देखिन्छ, ढाकछोप गरेर लाए जस्तो देखिन्छ। मैले अघि तपाईँहरूलाई भने सांसदहरू तलब भत्ताको लागि त्यो टेबुलै ठटाइसके, उनीहरूले चुपो लाएर ओहो के भने त भनेर बुझ्न खोज्न पर्ने, अथवा यो गलत भयो भन्न पर्थ्यो।
एकदम हो। आहा
उनीहरूले पनि देशै गुम्ने अवस्थामा
होइन, त्यहाँ त एक दुईजना माननीय यस्तो हुनुहुन्छ कि उहाँ त एकदमै कडा रूपमा त्यहाँ गएर डिएसपीलाई पनि घिसारेर ल्याउँछु भन्ने टाइपको, अथवा तपाईँको मास्टरलाई चाहिँ उल्टो घुप्टो पारेर पिट्नुपर्छ भन्ने खालको त्यो देखियो नि,
उनी त भारतले गर्दा 2-4 लाख जनता बाँचिराखेका छन्, कर्णालीका भनिराखेका छन् नि।
त्यही भनिरहेछन्। हो हो
त्यो त तपाईँको एक दिन नमजासम्म नेपाली जनताको फेला पर्छन्, किनभने तपाईँको मान्छेको जस्तो सोच के भन्छन् नि,
आहा आहा त्यस्तै व्यवहार।
त्यो त तपाईँको त्यो दम्मको फेला एक दिन पर्छ नै है।
उहाँले त प्रष्ट रूपमा अभिव्यक्ति के दिनुभएको छ भने हिजो तपाईँको केपी शर्मा ओलीलाई हेलिकप्टरमा लखेट्ने हामी हो, तर यो कुरा रवि दाईले खबरदार नभन्नु भन्नुभएको छ भन्ने हिसाबले भन्नुभयो नि, कसरी हेर्नुहुन्छ तपाईँ?
हो। अब यसबाट के थाहा हुने भयो पत्रकार महोदय, तपाईँले के बुझ्नु भने अब हामी नेपाली जनताले के बुझ्न पर्छ भने उनले बोलेको कुराले उनलाई नै पोल्ने हो।
यहाँ
जनता जेनजी भनौँ अथवा एउटा हाम्रो नेपालको 13देखि 27 कति वर्षको युवाले यो विद्रोह मचाएको भन्दै गर्दा उनले लहटेको स्वीकार गरेपछि त आतङ्ककारी को को रहेछ भन्ने कुरा थाहा भयो नि त, देश कसले चलायो भन्ने कुरा थाहा भयो नि त, मान्छे मार्न कसको सहभागी रहेछ भन्ने कुरा पनि त खुल्दैछ नि त।
एकदम यहाँ थाहा भयो।
पाप धुरीबाट कराउँछ, पाप धुरीबाट कराउँछ।
24 गतेमा को को संलग्न?
उनले गरेका पाप ओकल्न थाले।
अब यसलाई कारबाही कसले गर्ने भन्नुहोस् न बाँसुरीजी, अब उहाँलाई कारबाही कसले गर्ने अब यी मान्छेहरूलाई?
कारबाही, अब कारबाही भनेको तपाईँको नेपाली जनता एकजुट हुनु पर्यो। प्रतिपक्ष दलहरूका सम्पूर्णकै माओवादी त्यो के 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 भन्छ नि, एमाले, काङ्ग्रेस, तपाईँको राप्रपा, श्रम संस्कृति भनेर छुट्टा छुट्टै जाग्ने होइन, सबैका नेता मिल्ने, अनि तपाईँको अरू जनता स्वतन्त्र भएका जनता पनि एकजुट भएर मिल्ने, अनि यो घन्टीमा भोट हालेको रासपालाई सरकार बनाउन सहयोग गरेका देशभक्ति युवाहरू पनि मिल्ने। त्यसपछि त्यो मिलेको दिन त उनीहरूको खैरातै छैन नि। पुलिस आर्मीले के गर्न सक्छ?
ए सत्ता पलट हुन सक्छ उसो भए, यो सत्ता पलट हुन सक्छ
अब पलट नगरे उपाय छैन।
है
तपाईँको के भने आफ्नो देशको स्वाभिमान स्वतन्त्रता जोगाउलान्, नेपाली जनताको भविष्य बन्ला भनेर पो जनताले तपाईँको घन्टी घन्टी बनाए, दुई तिहाईको नजिक पुऱ्याए।
एकदम। 2/3 मत लगभग लगभग दिएर पठायो।
बालेन्द्र र शाह भनौँ अथवा प्रधानमन्त्री बनाउन सबैले ओहो ओहो वाह वाह गरे। तर देशको स्वाभिमान गुम्ने, जनतालाई आँच आउने भनौँ अथवा हामीलाई निराश हुनुपर्ने, हाम्रो जनताको मन मर्ने बनाउनको लागि त यो सरकार र प्रधानमन्त्री बनाएको होइन नि त।
एकदम हो। तत्कालीन सरकारले नि अहिले बाँसुरी सर, अब यतिखेर तपाईँको चाहिँ तत्कालीन सरकारले एउटा के छानबिन सम्पत्ति छानबिन आयोग भनेर एउटा बनायो। त्यो आयोगले नेपाल अधिराज्यभरिका विगत लामो समयदेखि पदमा बसेका मान्छेहरूको सबैको अथवा तपाईँको सत्ता सरकारमा बसेको मान्छेहरूको सम्पत्ति छानबिन गर्ने भनेर आयोग गठन गरेको थियो। त्यो आयोगले पूर्व राजादेखि पूर्व प्रधानमन्त्रीदेखि लिएर सारालाई छानबिन गर्छ भन्ने हाम्रो आशा थियो।
हजुर।
तर यति बेला तपाईँको तत्काल बन्दै गरेको मन्त्री परिषदलाई नछुनी, अदालतलाई नछुनी, त्यसपछि सेनालाई नछुनी, पूर्व राजालाई नछुनी, त्योभन्दा बाहेकको हर्का सम्पाङ लगायत सबै माननीयहरूलाई चाहिँ सम्पत्ति छानबिनको राडरमा तान्ने भनेर चाहिँ यो एउटा तपाईँको यो आएको छ अवधारणा। यो अवधारणाले कसरी लिनुहुन्छ तपाईँले?
अब यो त सिधै कुरो बुझ्ने हो भने हजुर के हो भने तपाईँको अब बहुमतको सरकार छ, अब तपाईँको 16-17 जना सांसदहरूको नाम आएको छ, मानवाधिकारले निकालेको छ।
के हो, के भन्न खोजे हो यो? हो
अब तपाईँको कतिको भ्रष्टाचार भनौँ अथवा यो सम्पत्ति शुद्धिकरणको यसमा लाउँदाखेरि तपाईँको बहुमतको सरकार उनीहरूका सत्ताको शक्ति गुम्छ नि त।
हो।
सत्ताको शक्ति बचाउनको लागि हो कि यो यसलाई छुने यसलाई नछुने भनेको कुरा
ए भनेको आफ्नो चाहिँ बचाउने अरूलाई डाम्ने खालको प्रवृत्ति हो यो।
100% हो। अदालतलाई किन नछुने भन्दा
त्यही त।
जस जसले देश र जनताको भविष्यको लागि आवाज उठाउँदै गर्दा यो सरकार ढाल्नसम्म खोज्छ नि,
अह
त्यसलाई ट्याक्क रोक्न त अब यताउति सबै न्याय दिने, तपाईँको सजाय दिने भनेको त अदालतको काम हो नि त।
त्यही त, एकदम हो।
अब अदालतलाई नछोइदिइसकेपछि के हुन्छ, हामीलाई छुवा छैन के भएको छ र भन्ने हुन्छ।
अह ए उहाँले त जे गरे पनि भयो होइन, सम्पत्ति छानबिनमा नपर्ने भइसकेपछि जे गर्दा पनि खुल्ला भयो, छुट भयो।
अनि नियमै त्यस्तै त्यस्तै आएको छ नि हजुर।
त्यही त।
अब केही समय अगाडि अर्को
अनि सरकारलाई के भन्न चाहनुहुन्छ, तपाईँको सुझाव दिनुहोस् न रूपक सर।
म त यो परिवर्तनको सरकार काम छैन भन्न चाहन्छु।
अह
नेपाली जनतालाई, नेपाली जनताको हक र हित भविष्यको लागि छैन,
ए यो सरकारले ग्यारेन्टी गर्न सक्दैन उसो भए हो।
देखिएन, देखिएन। अब तपाईँको फेरि नेपाली जनताले एकचोटि चुनावको बाटो रोज्नुपर्छ।
अह अनि फेरि देशलाई खर्च गराउने पक्षमा हुनुभयो नि त, अब यो त त्यति हित नहोला नि त।
खर्च भयो होस्, यहाँ देशै सिद्धिन लागिसक्यो, देशै बेतलान जस्तो भइसक्यो।
आहा गम्भीर कुरा गर्नुभयो, कसले बेच्ने, कसरी बेच्ने यो?
अनि नेपालले पनि खान्छ भनेपछि अब कुन भूभाग दिने त भने नेपाल गएन त, गएन, धेरै भाग बनिएको छ।
ए अँ पक्कै पनि हो हो हो,
अब कुन कुन भाग त
त्यही त। आहा भरे तपाईँको काठमाडौँसम्मै भन्देला
भन्देलान्। पहिला पहिला तराई मधेस टुक्राउने भन्ने कुराहरू पनि आएको थियो,
आइरहेको थियो हो। सिके राउतले अब त्यही भन्नुभएको छ अहिले त।
अनि प्रधानमन्त्री पनि मधेसकै हुन्,
आहा ए शङ्काको सुई घुमाउन सकियो उसो भए यहाँनिर हो नि, हो।
महोत्तरीको भने होइन उहाँ। अनि अब कुन चाहिँ भूभाग त धेरै भूभाग चाहियो नि त।
आहा त्यो त किटान गर्नु पर्यो होइन उहाँले, हो
अब सत्य तथ्य किटान गर्न पऱ्यो नि त, के कारणले नेपालले कुन कुन खायो। त्यहाँमाथि आफ्नो देशको त कमी कमजोरी लुकाउँछ भने छोप्छ मान्छेले कमी कमजोरी।
एकदम। अँ
तपाईँको उत्तर कोरियाले अहिलेसम्म तपाईँको आफ्नो देशमा के के भइरहेको छ नै बाहिर छैन, देखाएको छैन,
हो। अब तपाईँको हेर्नु न, अमेरिकाले संसारै कब्जा गरिरहेछ तर ऊ बोल्दैन चुइक्का होइन, हामीले यो हडप्यौँ यो कब्जा गर्यो भनेर बोलाएको छैन नि।
बोल्दैन। गल्ती गर्यो भने त
इन्डियाले तपाईँको आसपासको सबै भूमिहरू सबै सानसानो देशकोहरू कब्जा गरेको छ, तर खबर उनीहरूले कहिले बोलेको छ हामीले यो कब्जा गरेको छ भनेर?
इरानमा त्यत्र निर्दोष मान्छेहरू मर्यो, इजरायल र इरान जुधाइदिएर अमेरिकाले बोल्यो त मैले गल्ती गरेँ भन, गल्ती गऱ्यौँ भनेन, हामीले महान गऱ्यौँ भनेर भन्यो होइन।
हामीले गऱ्यौँ भनेर बोलेन नि त होइन। अब यो दुई तिहाईको सरकारको शक्ति होला नि त।
अब तपाईँको कुन त्यो के मादुरो हो कि कसलाई अपहरण गर्यो राष्ट्रपति अर्का के अरे भेनेजुएला हो कि कहाँको हो, लाँदाखेरि हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार गरेर त उहाँलाई नै दोष लगाइदियो भने जस्तै आफ्नो देशको प्रधानमन्त्रीले के के बोल्लान्।
हो हो हो, भेनेजुलाको राष्ट्रपति हो।
अब बल्ल बल्ल प्रतिपक्ष दलका नेताहरूले बोल्नुहोस्, प्रधानमन्त्री आउनुहोस् हजुर, बोल्नुहोस्, तपाईँ नेपाल र नेपाली जनताको हितको लागि बोल्नुहोस्, जनताहरू रोए कराए चिच्याए भन्दै गर्दा उनले आएर त ल्वात्तै आएर
भनेपछि 60 दिनमा बल्ल बल्ल खोपीबाट देउता बाहिर निस्कियो।
निस्केपछि तपाईँको घातक वर्ड बोल्दै कि घातक शब्द,
देशद्रोही शब्द हो उसो भए यो,
देशद्रोही शब्द हो, क्यान्सरै हो कि नेपालको लागि,
त्यस्तो डेन्जर है।
डेन्जरै तपाईँको क्यान्सर।
अब यो सुशासनमा बनेको सरकार, जगमा बनेको सरकार, पूर्व प्रधानमन्त्री अथवा राजसभाका माननीय जगदीश खरेल, उहाँलाई तपाईँको 30 अर्ब बराबरको स्मार्ट टेलिकम ठगी काण्डमा उहाँलाई पनि तपाईँको समावेश गरिएको कुराहरू आएको थियो।
आएको थियो नि, आएपछि उनी बाहिरतिर गए, स्विजरल्यान्ड कता कता गए, फेरि फर्केपछि ठुलो स्वरले त बोलिरहेको थिए।
फर्किनुभयो, बालेन सरकारले कारबाही गर्ने आँट गर्न सकिएन, तर यतिखेर तपाईँको चाहिँ उहाँलाई पनि अनुसन्धानको उजुरीमा परेको अवस्था देखियो यतिखेर। भनेपछि उहाँलाई कारबाही होला कि नहोला? यो सरकारले गर्नुपर्छ कि पर्दैन? के छ तपाईँको धारणा यसमा?
अब कारबाही सरकारले गर्ने भने सरकारलाई कसले कारबाही गर्ने भनेर तपाईँले अघि नै भन्नुभयो।
हो।
सरकारै पुरै सरकारमा भएका, अब तपाईँको त्यो सरकारमा भएको पद त्यो कुर्सीको चाहिँ दोष छैन कार्यालयको होइन, तर त्यो पदमा बस्ने जति त प्राय होलै दोषी छ कि। अब हामी जस्तो आउनु पऱ्यो क्या,
होइन, त्यही दोषी भएर हिजो संवैधानिक परिषदबाट तपाईँको सबैलाई हटाएको होइन?
के भन्नुभयो?
यो सरकारले तपाईँको त्यो जो जो कर्मचारीहरू जो जो पदीय पदाधिकारी भएर बसेको थियो नि, सबैले काम गर्दैन भनेर सरकारले सबैलाई हटाएर नयाँ नियुक्ति गरे होइन त?
त्यो मान्न मिल्दैन कि। तपाईँको आन्दोलनको स्ट्याटस कसले लेख्यो, एक नम्बर मेरो प्रश्न। दोस्रो नम्बरमा विजय जुलुस, देश जलिरहेछ, मान्छे मरिरहेछ, विजय जुलुस जसरी हिँडेको। अब तेस्रो नम्बरमा तपाईँको स्ट्याटस लेख्दै नखुक कारागारबाट रवि लामिछानेलाई झिक्न जाउँ भन्ने को, अनि अन्तरिम सरकार बनाउने को, अनि तपाईँको यो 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 के भन्ने अब तपाईँको यसको उत्तर खोज्दा खोज्दा तपाईँको सबै के हो कसो हो बुझिहाल्यो हजुर।
एकदम हो, एकदम।
चोखो कोही पनि छैन भन्न खोजेँ मैले, सिधा कुरा, चोखो कोही पनि छैन।
अब तपाईँले भनेको अब मानव अधिकारको जुन हिसाबले आयो के अरे उहाँहरूलाई कारबाहीको अनुसन्धान गर्नुपर्छ भनेको छ नि, यो तत्काल चाहिँ लागू हुनुपर्छ कि पर्दैन रूपकजी?
लागु हुन पर्ने हो कि? अब तपाईँले ऊ देख्नु भएन भ्रष्टाचारको के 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 को तपाईँको त्यो शुद्धिकरणको यताउति अरू उसको यो तपाईँको
अब संस्कृति पार्टीले यो आवाज उठाउनु पर्दैन सदनबाट?
आवाज उठाएको उठै छ त भने अब तपाईँको आँखा पट्टी बाँधेर काना तेल हालेर बसिराखेको छ सत्ता टिकाउन सरकार राज्य, अनि कसले कसलाई कारवाही गर्ने? अब यहाँ त मैले भन्नु खोजेँ सिधा कुरो तपाईँको नेपाल र नेपाली जनताको भविष्य बन्ने हो भने हामी जस्तो चोखो मान्छे आउनु पर्यो हजुर। हर्क साम्पाङ जस्तो श्रम संस्कृति पार्टीको जस्तो सरकार आउनु पर्यो। मैले भन्न खोजेको
होइन, अहिले यो के भइरहेछ संस्कृति पार्टीभित्र? जस्तो सुदन किराँतीलाई अब हर्क साम्पाङलाई जसरी हुन्छ उहाँ जस्तो प्रधानमन्त्री बनाउनुपर्छ भनिरहेछ, फेरि हर्कजीले उहाँ सुदन किराँती जस्तो मुख्यमन्त्री बनाउनै पर्छ भनिराख्नु भएको छ। के हो अहिले नै चुनाव चलिरहेको हो यो?
20-40 वर्ष तपाईँको बाहुन छेत्री प्रधानमन्त्री भए, बल्ल बल्ल मधेसमा झऱ्यो प्रधानमन्त्री मान्छे है। अब तल झरौँ न भने
भनेको कता बिहारतिर?
जनजाति, अब हुन त जनजाति पनि नभनौँ, तालपरे मूलवासी भनौँ, के भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ, तामाङ राई लिम्बू मगर हो, उहाँहरूको प्रधानमन्त्री बन्न पऱ्यो कि।
ए मूलवासी, मूलवासी हो, मूलवासी।
जस्तो एकछिनलाई हर्क साम्पाङ राईको छोरा आँटिलो छन् नि त, हेर्नुहोस् आँटिलो हुन्छन् होइन। अब तपाईँको आज तपाईँको उता नरेन्द्र मोदीले बोलाउँदाखेरि यताका नेताहरू मक्क परेर गएका छन् नि। अब हर्क साम्पाङ प्रधानमन्त्री भयो भने त आइजन म किन आउने भन्न नि सक्छन् कि, त्यस्तो आँटिलो मान्छे हुन्।
ताल पऱ्यो भने यहाँ धरानमा आउनुहोस्, ढुङ्गा बोक्न आउनु भन्न सकिन्छ।
आउनु न तपाईँ, म किन आउने?
हो
तपाईँ पटक पटक तपाईँको यो पहिला पहिलाको प्रधानमन्त्रीहरू अब हामीलाई यही नै हो भन्ने त नथाहा भए पनि बाहिरतिर जाँदाखेरि उनीहरूको खुसियालीमा उनीहरूलाई खुसी बनाउन रिझाउन तपाईँको के के कुरा साइन सम्झौता गरेर आउनुपर्छ अरे के।
हो
त्यसले गर्दा हामी नेपाली जनतामाथि नेपालको भविष्य नबनेको हो कि भन्ने लाग्छ। त्यही भएर प्रधानमन्त्री एकपटक 20-40 वर्ष शासन गरे बाहुन छेत्रीले, मधेसमा झऱ्यो अब होइन। अब त्यसपछि यताको बनाउन हर्क साम्पाङलाई के बिग्रिन्छ त?
मूलवासीलाई हो हो।
उहाँसँग ज्ञान छ, भिजन छ, मिसन छ, मार्ग छ, दर्शन छ, ज्ञान छ।
ए साँच्चै सदनमा सबभन्दा जान्ने मान्छे हेडमास्टरै मै हो भनिराख्नु भएको छ नि त हर्क साम्पाङजीले, के हो कुरो?
उहाँले सबैलाई सिकाउन सक्नुहुन्छ। त्यो सदनको त सबैलाई मैले नि सिकाउन सक्छु, सबै हामीले शिष्य बनाउन सक्छ।
ए त्यस्तो हो?
शिष्य बनाएर उहाँहरूलाई सिकायो भने मजाले 2-3 महिना
सभामुखलाई रुलिङ गर्न मैले सिकाउनु परेको छ भनिराख्नु भएको थियो।
पर्यो नि।
अब
अब ट्रेनिङ दिया भन्थ्यो रासपाले, हेर्नुहोस् ट्रेनिङ त दियो, भारतले होइन, भारतले मात्र होइन, नेपालले तपाईँको भारतको धेरै भूमि मिच्या छ प्रधानमन्त्रीले भनेर बोल्ने, अनि त्यसपछि ड्याङ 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 टेबल ठटाउने भनेर ट्रेनिङ दिए जस्तो पो रहेछ 2 दिनको, दुईचोटिको।
के ट्रेनिङ दिएछन् त्यस्तो? एकदम। ए त्यस्तो हो?
तलब र भत्ताको लागि तपाईँहरूले टेबल नठटाउनु साथीहरू, माननीयहरू, तपाईँहरूको त्यो माननीय पद क्षणिक हुन्छ। तपाईँहरू के अपराध गरेर अपराधबाट बच्नको लागि त्यो टेबल ठटाइरह हो, नत्र भने आफ्नो देशको स्वाभिमान घुम्न खोज्दा घुम्दै गर्दा ती वाक्यहरू एकदम घातक हुँदै गर्दा टेबल ठटाउनु भयो, दिक्क लाग्यो, दुःख लागेको छ। कस्तो व्यक्तिहरू तपाईँहरू सांसद भएछन्, कस्तो सांसदहरू बनाएछन्, जनताले भोट हालेछन् भन्ने लागेको छ। अनि त्यही कारणले मैले सिकाउन सक्दिनँ। हामी भइदिएको भए राजसभाकै सांसद भएर तपाईँको त्यहाँ बसिराखेको म टेबल ठटाउँथेँ, म ठटाउँथेँ त हो।
उहाँलाई सिकाउन सक्नुहुन्न उसो भए।
त्यसै कारण हर्क साम्पाङले मजाले सबैलाई सिकाउन सक्छन्, सबैलाई सिकाउन सक्छन्।
अब कुलमान घिसिङलाई कहिले ल्याउने हो? अब ल्याउँछु ल्याउँछु भन्दै हुनुहुन्थ्यो, उहाँहरूको के हो? पत्र पठाएको छ भन्दै हुनुहुन्थ्यो, यो पत्र हो कि के हो यो कहिलेतिर
अब कुलमान घिसिङलाई नि श्रम संस्कृति पार्टीले एकचोटि दुईचोटि तपाईँको 1-2 महिना चेक गर्छ। पहिला त चेकिङ पिरियड हुन्छ कि, चेकिङ गर्नुपर्छ नि त। उनी नेपाल र नेपाली जनताको भविष्यको लागि नै ठ्याक्कै पार्टी खोले हो कि होइन? उहाँले त्यो उत्पादन गरिराखेका कार्यकर्ता भनौँ अथवा उज्यालोमा जोडिने कार्यकर्ता कस्ता छन्, ती सबै विचार गर्नुपर्छ नि। अथवा तपाईँको भोलि श्रम संस्कृति पार्टीमा तपाईँको त्यस्तै त्यस्तै मान्छे छिर्दियो भने त आज रासपाको हरिबिजोग भए जस्तो हुँदैन। भोलि श्रम संस्कृतिको पनि
रासोपाभित्र हरिबिजोगै भएको अवस्था हो यतिखेर।
हरिबिजोगै भयो नि हजुर। अब मानव अधिकारले नाम त्यसै निकाल्छ त, तपाईँको किन निकालेन त, मेरो किन निकालेन त?
हो हो हो
के पुरस्कारको लागि निकाले हो त्यो नाम?
त्यही त
देश जलाएको मान्छे मरेकोमा सूक्ष्म अनुसन्धान गर्नु भनेर निकालेको छ, पुरस्कारको लागि निकाले हो र?
हो नि, कारवाही गर्नको लागि निकाले हो।
अनि हरिबिजोग भएन। अब त्यही हरिबिजोगलाई कसरी सुधार्न सकिन्छ भनेर तपाईँको अब राजसभालाई राम्रो नबनाइराखे त तपाईँको यो सरकारै तपाईँको हटिहाल्छ।
हो।
हेर्नुहोस्,
अब हर्क साम्पाङ प्रधानमन्त्री भएको भए यो जेनजी आन्दोलनमा भएको यो चाहिँ अब कार्की आयोग अथवा मानवाधिकार आयोगको सबैलाई कारबाही हुन्थ्यो त, गर्नुहुन्थ्यो उहाँले?
हर्क साम्पाङ प्रधानमन्त्री मात्र होइन, पूर्व प्रधानमन्त्री केपी ओली मात्रै टिकिराखेको भए पनि सबैलाई कारवाही हुन्थ्यो।
ए, केपी शर्मा ओली मात्रै भएको भए नि कारबाही हुन्थ्यो सबैलाई।
अनि यो त सत्ता खोसिया हो नि त। देश जलाए, मान्छे मारे, ठुलो विद्रोह जस्तो देखाए, तपाईँको हाम्रो नेपालको सत्ता ढुकुटी खोसिया हो,
अब केपी शर्मा ओलीले त उहाँको त घमण्डी घटेको छैन।
ढुकुटी खोसिया हो। अनि सुन्नुहोस्, अनि एउटा खोसियो पनि, अनि आरोप चाहिँ के हो भने केपी ओली र लेखकलाई मात्र लगाइदिए।
यहाँ सुन्नुहोस्, उहाँलाई छानबिन यहाँ
केपी ओली र लेखकले मात्र तपाईँको मान्छे मारे, देश जलायो, प्रहरी चौकी, संसद भवन, सर्वोच्च, तपाईँको यो विभिन्न निकायहरू, सार्वजनिक हाम्रो सम्पत्ति जलाएको केपी ओली र रमेश लेखकले मात्र हो, उनीहरूको मात्र दोष छ।
होइन, ओलीले त यतिखेर तपाईँको छानबिन गर्न आए पनि मसँग केही छैन, के छानबिन गर्ने, म जाँदा पनि जान्न, खरानीले चाहिँ सरकार बनिराख्नु भएको छ।
खरानी लैजा सरकार भनिसके नि, त्यसको लागि चाहिँ ताली।
हो, सही भन्नुभएको उहाँले।
अनि
उसो भए
एक चिम्टी पनि नेपालले भूमि मिचेको छैन, त्यो सही हो। अब उनले राज्यको नाममा म मरेपछि राज्यकोले खाऊ सम्पत्ति भनेर दिइसके होइन भने त्यो जलाइदिएको छ। अनि पैसा पनि भेटेन, किताबहरू जल्यो होइन। अनि लास्टमा अब के सम्पत्ति के भर्ने, खरानी लैजाऊ भने त भने।
होइन, एमाले नेताको अभिव्यक्तिलाई तपाईँले ताली पड्काउँदा तपाईँ संस्कृति पार्टी होइन भन्ने खालको कमेन्ट आउला नि तपाईँलाई पनि फेरि।
यस्तो हो हेर्नुहोस्, जसले नेपाल र नेपाली जनताको भविष्य हित अधिकारको लागि लड्ने कुरा, आवाज उठाउने कुरा गर्छन्, उनीहरू सबै पहिला पार्टी भन्दा नि हामी नेपाल र नेपाली भन्ने जनता भन्ने बुझौँ के। तपाईँको पहिला सुरुमा हामी जन्मिँदा त न पार्टी लिएर आयौँ, न जात लिएर आयौँ, न धर्म लिएर आयौँ।
एकदम हो।
हामी त हाम्रो घर राष्ट्र नेपाल, हामी के नेपाली जनता। हामी कुनै बाहिर विदेशमा जाँदाखेरि तेरो घर कहाँ भन्दा हामी नेपाल भन्छौँ, तेरो देश कुन भन्दा नेपाल भन्छौँ, हामी नेपाली हौँ भन्छौँ नि। यहाँ पार्टी यो ऊ भन्ने होइन भने देश बचाउने कुरो आएको छ। अब यहाँ देशद्रोही, गद्दारहरू, दलालहरू, तस्करहरू, माफियाहरू, अपराधीहरू चिन्ने समय आइरहेको छ। यहाँ त मिल्ने कुरो छ नि, मिल्नुपर्छ नि। तपाईँको केपी ओलीलाई नराम्रो मैले भन्न पर्ने बेला छ, आएछ त छैन नि।
छैन, अहो
म त तपाईँको पटक पटक नमरुन्जेलसम्म भन्छु, देश जलाउन हात कसको छ होइन, त्यो मान्छे मार्न हात कसको छ, यो षड्यन्त्र बुन्ने, यो प्लान गर्ने कसको हात छ, उनीहरू दोषी हो भन्छु नि।
दोषी हो, कारबाही हुनुपर्छ।
बिचरा उनी त बुढो मान्छे, तपाईँको 70-75 वर्ष भएका मान्छे आफ्नो पदमा बसिरहेको थिए, हुल आयो, जनताको हुल आयो पहिला सुरुमा, पछि को को छिरे होइन, के के भयो, अनि उनलाई लखटिसकेपछि उनलाई उयो ज्यान मारा, उयो देश चलाउने, उसले 30-35 वर्षसम्म देश विकास गरेन भनेर मैले भन्नु त, हामी त तपाईँको सचेत नागरिक हौँ नि त।
के आम माफी दिनुपर्छ भन्ने तपाईँको भनाइ हो
कसलाई
पुरानो पूर्व प्रधानमन्त्रीहरूलाई?
आम माफी? उनको सहभागी के छ त भने आम माफी भन्ने कुरै भएन नि तपाईँको।
देश विकास नहुनुमा त उहाँको पनि
13 दिन सूक्ष्म, 13 दिन अनुसन्धान गरेकै हो, छोडिहालेकै हो। अब 13 दिन केपी र रमेश लेखकलाई समात्यो, तुरुन्त प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खाएपछि भने तपाईँको मानवाधिकारबाट नाम आएको तपाईँको यत्र एक हप्ता 10 दिन बितिसक्दा त यति बेलासम्म च्याप्पै समात्न पर्थ्यो भने यता नियम कानुन यसो गर्ने उसो गर्ने भनेर बनाएर अनि मात्र अझ समाते छैन भने अब यहाँ तपाईँले के सत्य खोज्ने, के न्याय खोज्ने, तपाईँले के भविष्य खोज्ने, तपाईँले के परिवर्तन खोज्ने, के विकास खोज्ने?
नेकपा एमालेका सचिव तपाईँको
विकास के खोज्ने? विकास हुनको लागि त के हुनुपर्छ सुन्नुहोस्, हामी श्रम संस्कृति पार्टीबाट हामी सिकाउँछौँ बरु विकास हुन हामी भनेर के सिकाउन चाहन्छौँ। सम्पूर्ण नेपाली जनताको घाँस बाँस कपास पैसा 1 रुपियाँ नभए भने समाधान हुन पर्यो। राज्यले नै खान पर्यो, सरकार चलाउनेले पनि खान पर्यो, भात तरकारी दाल होइन, अनि जनताले नै खान पर्यो। त्यो हो परिवर्तन, त्यो हो विकास। त्यो हेरेको छ त राज्यले, सरकारले। गर्लम गर्लम सुकुम्बासी बस्ती हटाइदियो, हेर्नुहोस्, मास्दियो, जनता 2-3 जना कतिजनाले आत्महत्या गरे, अरूको मन डढ्यो, मऱ्यो। 100-200 जना एकै ठाउँमा होल्डिङ सेन्टर भनेर राख्दै गर्दा हामी 4-5 जना भए ठाउँमा त बस्न सक्दैनौँ भने 100-200 जना भए ठाउँमा बस्नु पर्दाको पीडा कति होला?
अब दसैँसम्म लाल पूर्जा दिने भयो नि त,
खान पाए पाएनन्, उपचार गर्न पाए पाएनन्। हो,
दसैँसम्म लाल पूर्जा दिने रे नि त रूपक सर।
यो लाल पूर्जा दिएर यति यो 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 मनलाग्ने तरिकाको भयो के।
नीति नियम राम्रो तरिकामा जानुपर्छ भन्ने कुरा हो मेरो। मैले भने घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, नेपाली जनता तपाईँको बाहिर भएकालाई आऊ, अब देशमा परिवर्तन हुन्छ, राम्रो हुन्छ, हामीले यसो गर्छौँ यसो गर्छौँ भनेर गर्व हुने कुरा के चाहिँ आयो ल भन्नुहोस् त। एउटा सुनाउनु त मलाई, ल एउटा तपाईँलाई, ल तपाईँ पनि पत्रकारको हिसाबले ल भन्नुहोस् त एउटा,
होइन, बजेटिङको हिसाबले तपाईँको काम भइरहेको छ भन्ने कुराहरू आयो, सुशासनको लागि तपाईँको राम्रो हुँदैछ भन्ने कुराहरू आयो।
होइन एउटा होल होल हो त्यस्ता रे आउँछ रे उस्तो रे होइन, एउटा नियम के भन्यो भन्नु न होल नेपाली जनतालाई। यो तपाईँको रासपा सरकार भन्ने बित्तिकै घन्टीको मात्र जनता होइन है, होल नेपाली जनता, प्रतिपक्ष दलका नेताको नेता भए अनि उनीहरू यो जनताकै सम्पूर्ण जनता तपाईँको माओवादी, एमाले, काङ्ग्रेस, के अरे यो राप्रपा सबै जनतालाई हुने।
होइन, केही काम त भएको छ त। बालेनजीले के भन्नुभएको छ भने हामीले 100वटा काम मध्येमा 70वटा काम गरिसकेका छौँ भन्ने खालको कुराकानी गर्नुभएको छ।
के चाहिँ ल के चाहिँ भित्रभित्र भित्रभित्र
सहकारीको पैसा फिर्ता गर्यो भन्ने कुराहरू आयो।
अँ अँ
यो त केही काम त सुधार त भएको छ भन्ने कुरा आयो नि त।
त्यसले फाइदा के भयो हामी सबै जनतालाई भने मैले भने गर्व गर्ने ठाउँ के रह्यो
अब पीडित जनतालाई त पैसा पायो नि त। अब यसको त समय आउँछ होला, समय आउन सक्छ।
तपाईँको? घाँस बाँस कपास फेरि पैसा एक रुपियाँ नभए पनि तपाईँहरू टेन्सन नगर्नुहोस् भनिदिएको भए आज कोही नेपाली जनता नि बाहिर जानु पर्थेन, तपाईँको रुँदै कराउँदै एयरपोर्टबाट बाहिर जानु पर्थेन।
अब यो बागमती प्रदेशमा श्रम संस्कृति पार्टीमा तपाईँ हुन्छ कतिको मान्छे पार्टी
लाखौँ लाखौँ लाखौँको भिड लाग्ने देखिसकेँ मैले त।
हो
अनि म नि त्यही भएर म नि बाठो नि तपाईँलाई एउटा कुरो सत्य खोलिदिएँ मैले, ल जेसुकै होस् ल।
भन्नुहोस् न।
यताउति यताउति हेरे चौतर्फी अब 30-35 वर्षको आरोप लाए माओवादी काङ्ग्रेस एमालेलाई होइन, जनताले अलिकति नरुचाएको देखेँ मैले होइन, किन यो ट्याग भेट्थेँ नि त यो पछि आउने यो आन्दोलनमा आइसकेपछि। अनि हाम्रो दिमाग नि ओहो नराम्रै हो कि भन्नेमा गएको थियो, पछि त मैले राम्रो रहेछन् भन्ने नि थाहा पाएँ। अनि त्यो अझ कति मान्छेमा छ। अनि तपाईँको अब रासपामा तपाईँको सबै सेफ ल्यान्डिङ गरेर देखियो हेर्नुहोस् होइन, होइन आफूले गरेका गल्तीहरू बचाउनको लागि बच्नको लागि माथि गएको अथवा सेफ भएको देखेँ मैले। अब चोखो केही पनि ट्याग नभिरेको देश र जनताको भविष्य साँच्चीकै शान्त सभ्य भव्य तरिकाले अगाडि बढाउने भन्ने चाहिँ श्रम संस्कृति पार्टी नै मैले भन्ने थाहा पाएँ।
उज्यालो नेपाल पनि देख्नुभयो नि तपाईँले?
देखिनँ। अनि हर्क साम्पाङको पछि लाखौँ लागे देखेँ मैले। अनि मेरा वालो पनि ल्वात्तै लाएर छिरिहालेँ यही पार्टीमा।
ए आज तपाईँले एकदम खुलाउँदै हुनुहुन्छ, यो साँचो कुरा खुलाउँदै हुनुहुन्छ, ओकाल्दै हुनुहुन्छ तपाईँले।
हो तपाईँको राम्रो पनि लाग्यो हो, मान्छे पनि छिर्या देखेँ मैले होइन। अनि उहाँको भिजन मैले हर्क साम्पाङको मैले 9 महिनासम्म सुनिरहेको छु नि त।
हजुर हजुर।
पछि संसद भवनमा गएपछि नि चेक गर्दै थिएँ कि पहिलेदेखि नै।
उज्यालोमा के कुरा चित्त बुझेन तपाईँलाई? उज्यालोमा के कुरा चित्त बुझेन तपाईँलाई?
उज्यालोमा चाहिँ तपाईँको त्यो बत्तीकोबाट कुलमानको नाम आयो, त्यसपछि उनको भिजनहरू केही पनि स्पष्ट मैले बुझिनँ, केही पनि देखिनँ। केही पनि नदेखेको कारण मैले अब हर्क साम्पाङको चाहिँ देखेँ मैले। उहाँका बोली कस्तो मजाको हेर्नु न, मार्गदर्शन ज्ञान लाग्यो के। नेपाल शान्त हुनुपर्छ, शान्ति हुनुपर्छ नेपालमा। यो आकाशमा यो धरतीमा लडाइँ युद्ध द्वन्द्व यो मिसाइलहरू जान हुन्न रे, उड्न हुन्न रे हेर्नुहोस् होइन। तपाईँको यो एमसिसी खारेज गरियोस्, एसपिपी ल्याउँदै नल्याओस्, यो सैन्य रणनीति हामीलाई काम छैन अमेरिकाको, यस्तो कुरो आइरहेको छ, यो बन्द हुनुपर्छ भने। गरिब तपाईँको यतातिर तपाईँको के छ, गरिब दिन दुखीहरूको घर सरकारले गर्ल्याम गर्ल्याम भत्काइरहँदाखेरि उहाँ खम्बा भनेर ठाउँ ठाउँमा गएर पीडितको पक्षमा उभिए, त्यो देखेँ क्या मजा लाग्यो। अब एउटा गीत पनि गाउने नै हो उहाँ, बाँसुरी पनि बजाउने हेर्नुहोस् होइन। अनि तपाईँको ऋणै नल्याई विकास गर्ने, अनि 10-20 लाख सरकारको पैसा छ भने करोडको फ्री श्रमबाट काम गर्ने, यो दुई हात र गोडा नचलुन्जेलसम्म नेपालको विकास हुँदैन भनेर कस्ता कस्ता ज्ञान दिएका छन्।
गिटार पनि बजाउने
त्यो कारण श्रम संस्कृति पार्टीलाई मैले मन पराएको हुँ। उहाँले राजनीतिक गुन्डा पनि नबनाउने मान्छेहरूलाई। अब हेर्नु त मेरो, म यत्रो बोलेँ नि, कसैलाई हानु मार्नु भन्ने भाव आइरहेको छ मेरोबाट?
छैन छैन। हो
कोही के भन्ने, तेरा संसद भवन सिंहदरबार सिलबन्दी गर भन्थ्यो कोही बेला होइन, ओइ डिएसपी तँलाई घिसार्नु भन्थ्यो होइन कोही। अनि अझ कति अझ हामीले हेलिकप्टर लहट्यो हो खेदे हो पनि भन्न भए।
त्यही त।
हाम्रो के छ सोच हेर्नु त, तिनीहरूप्रति पनि माया दया छ। अब अझै प्रधानमन्त्रीको कुरोमा अहिले हामीले गरिराखेको छौँ नि, गल्ती गरेकै हो उहाँले, बोलेकै हो, त्यो सांसदहरूले त्यो टेबल ठट्काएको पनि गल्ती नै हो है। हामी जनताको तर्फबाट हेर्दा, यहाँ हामी पार्टीको तर्फबाट पनि हेरिराखेका छैनौँ, चोट पुऱ्याएकै हो हामीमाथि। उहाँले क्षमा पनि माग्नु पर्यो, माफी पनि माग्नु पर्यो। अब राजीनामा पछि अब आउने भनेको रवि लामिछाने नै हो।
रवि लामिछाने हर्क साम्पाङ आउँदैन, प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङ आउँदैन,
अब यस्तो फेरि विद्रोह मचिन पर्यो, विद्रोह आउनु पर्यो। अब हाम्रो हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको उद्देश्य भिजन के छ भने रगतको खोला नबगाउने, शान्ति फैलाउने।
शान्ति फैलाउने होइन,
अब फेरि तपाईँको देश जलाउने, मान्छे मार्ने, अब तपाईँको यो
रगत बगाउने।
अनि प्रधानमन्त्रीहरूलाई भगाउने डर धम्कीमा, अनि फेरि अनि आफ्नै मान्छे त्यो अन्तरिम सरकार बनाउने अनि चुनाव गर्ने भनेर त्यस्तो योजना त बुनेको छैन नि त हामीले। त्यही कारण यो मान्छेहरूलाई अब सांसदहरूलाई पढाउनु पर्यो, सिकाउनु पर्यो, बुझाउनु पर्यो, देश के हो, जनता भविष्य के हो। हामीलाई सल्लाहकार बनायो भने त ठिकै हुन्छ, अथवा तपाईँको के हो भने उहाँहरूलाई सिकाउने बुझाउने हुन बुझाएर 5 वर्ष टिकाइदिने हो कि के गर्ने हो त? अब म त यो चाहिँ जनताहरूलाई सोध्न चाहन्छु।
खैर हो यो अब
यसको मैले चाहिँ माफी मागेँ भन्दैमा माफी दिनुपर्छ भनेर पनि भन्न चाहन्न। म चाहिँ यो हाम्रो नेपाली देशभक्ति जनताहरूलाई नै भन्न चाहन्छु, के गर्ने त तपाईँहरूको हातमा पनि छ है। चारैतिर आन्दोलन भइराखेको छ प्रधानमन्त्री विरुद्ध। अब के गर्ने, कसो गर्ने त? यो चाहिँ सल्लाह गर्नु पर्यो हामी सबै जनता एकजुट भएर।
एकदम हो।
अनि यो अब यो तपाईँको पैसाको आडमा पैसा खान पाएर तपाईँको देशै खत्तम हुन लाग्दा, बर्बाद हुन लाग्दा, झगडा द्वन्द्वको बिउ उम्रिन खोज्दाखेरि हामी ठिक हो ठिक हो भनेर चाहिँ नबसौँ है। पैसा भने त तपाईँको आज छ हातको मैलो, आज छ भोलि छैन, आज छ भोलि छैन।
हस् रूपकजी, महत्त्वपूर्ण संवाद ल हो,
पैसाको लागि हामीले गद्दार नगरौँ, देशलाई भलो हुने काम गरौँ, हित हुने काम गरौँ। के छ भने तपाईँको मैले यो ढाकछोप छल छेकाटो चाहिँ किन देख्छु भने तपाईँको यस्तो खाँदै के कतिले त यस्तो खाँदै पनि गरिराखेका छन्, बचाउ गरिराखेको छन्।
एकदम हो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब यो अहिले 10-20 मिनटको समयमा भनेर भ्याउँदैन, मनभित्र यहाँ भकारीभित्र तपाईँको कति छ कति।
यो निरन्तर जारी छ हो, फेरि पनि हामी कन्टिन्युटी गरौँला ल,
हामीले यो गल्तीलाई गल्ती चाहिँ भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, बाँकी कुरा अर्को भागमा भनौँला।
सही कुरा हो।
हस्, नमस्कार।
हस्।